त्यो पैसाले पैसा कसरी कमाउँदै जाने र सानो भन्दा सानो पैसाबाट पनि हामीले केही गर्न सकिन्छ है भने त्यस्तो त्यो ठाउँ भनेको सेयर बजार मात्र हो। किनकि तपाईँले 1000ले कुनै पसल सुरु गर्न सक्नुहुन्न। जिज्ञासा छ। एक वर्ष अगाडि नै हामीले खासमा चाहिँ यहाँ ट्रेनिङ गरिसकेका थियौँ। अब धेरैजना सहभागी हुनुहुन्न थियो, यहाँ थोरै सहभागी हुनुहुन्थ्यो। अब यसपालि पनि फेरि हाम्रो जो यहाँको वाडाध्यक्ष हुनुहुन्छ, वाडा नम्बर 4 को वाडाध्यक्ष, उहाँले पनि मसँगै ट्रेनिङ लिनुभएको एक वर्ष अगाडि, एक वर्ष पनि भएको छैन, पुस 15-16 को कुरा हो। हामीले यही स्कुलमा 2 दिनको मात्रै ट्रेनिङ लिएको थियौँ र त्यहीबाट उहाँले पनि केही प्रभावित भएर यो वास्तवमा सिक्नुपर्ने रहेछ, आफूले पनि जान्नुपर्ने रहेछ र सँगसँगै आफू जनप्रतिनिधि भएको हिसाबले यो जनताको नेतृत्व गरेको जनतालाई चाहिँ एउटा आर्थिक समृद्धि, जनताको सुशासनका कुराहरू, हरेक कुराहरूलाई आफ्नो यो क्षेत्रलाई समृद्धि बनाउनको लागि, आफ्नो क्षेत्रका जनताको चाहिँ आर्थिक विकास गर्नको लागि चाहिँ यो शिक्षा अत्यन्तै जरुरी रहेछ, वित्तीय शिक्षा चाहिँ जरुरी रहेछ भन्ने उद्देश्यले उहाँले थोरै भए पनि तपाईँहरूलाई आज यो सहभागिता गराउनु भएको छ। अर्को अर्कोचोटि फेरि अझै राम्रो कार्यक्रमहरू गर्दै जानुहोला, त्यसको लागि शुभकामना छ। र अब यसको वास्तविक उद्देश्य चाहिँ के हो त? उहाँले किन यसरी प्रभावित भएर चाहिँ पुरै वाडावासीलाई नै चाहिँ आफ्नो सकेको, आफ्नो बजेटले दिन सकेको थोरै भए पनि तपाईँहरूलाई केही राहत दिँदै हुनुहुन्छ। यो एकदमै ठुलो उपलब्धि मान्नुहोस् तपाईँहरूले। यो नेपालको सायद पहिलोचोटि होला यसरी गाउँपालिकाको पनि एउटा वडाले बजेट छुट्याएर वित्तीय साक्षरता सेयर शिक्षा कार्यक्रम गर्दैछ। गर्व गर्नुहोस्। त्यसको लागि त फेरि पनि एकचोटि उहाँहरूलाई धन्यवाद दिउँ, उहाँको लागि एकचोटि तपाईँहरूले ताली बजाइदिनु। यस्तो शिक्षा हामीले जनप्रतिनिधि भन्ने बित्तिकै अब हामीलाई कसैले बोल्ने मात्रै कामै नगर्ने होइन, जनताको आर्थिक स्थिति उकास्ने भनेको छ, कसरी उकास्ने त्यो आइडिया छैन भनेदेखि हाम्रो स्थिति उक्सिँदैन। हाम्रो आर्थिक स्थिति वास्तवमा समृद्धि कसरी हुन्छ, समृद्धि कसरी हुन्छ, हामी शिक्षित कसरी हुन्छौँ, हाम्रो बालबच्चाले भोलि राम्रो शिक्षा कसरी पाउँछ, भोलि तपाईँ राम्रो हस्पिटलमा सामान्य बिरामी हुँदाखेरि हामीले अहिले आइया आथा गर्दै घरमा बस्नुपर्ने स्थिति छ। किन हामी राम्रो हस्पिटलमा गएर चाहिँ उपचार गर्ने हैसियत छैन। तपाईँको बच्चाले राम्रो पढ्ला, डाक्टर पढ्ला, इन्जिनियर पढ्ला, पाइलट पढ्ला, तर आर्थिक समस्याको कारणले हामीले पढाउन सकिरहेका छैनौँ। त्यसैले यो समृद्धि, त्यो समस्याबाट मुक्त कसरी हुन सकिन्छ त? भोलि डाक्टर छोराले डाक्टर पढ्छु भन्ला, छोरीले नर्स पढ्छु भन्ला, त्यो बेला चाहिँ हामीले आर्थिक रूपमा कसरी सम्पन्न बन्ने र थोरै भए पनि काम नगरिकन सानो पैसाले कसरी चाहिँ आफू पैसा कमाउन सकिन्छ त? जस्तो समृद्धि कसरी आउँछ, कसरी पैसा बन्दो रहेछ। अब जस्तो एउटा अत्यन्तै गरिब मान्छेले जसले खाना लाउन दुःख छ, बिहान खायो भनेदेखि बेलुका के खाउँ भन्ने पनि हाम्रै समाजमा धेरै हुनुहुन्छ। हेर्नुहोस्, उहाँहरूको आर्थिक स्थिति कसरी उकास्ने, कसरी चाहिँ उहाँहरूलाई पनि समृद्ध बनाउने, के खाउँ के लाउँबाट चाहिँ कसरी मुक्त बनाउने र केही भए पनि बचत गरेको पैसालाई रात दिन दुःख गरेर गिटी कुटेर बालुवा बोकेर बचत गरेको त्यो 1000 रुपियाँ पैसालाई चाहिँ कसरी चाहिँ त्यो 1000ले 5000 कमाउने, त्यसले 7000 कसरी कमाउने, अब त्यो पैसाले पैसा कसरी कमाउँदै जाने र सानो भन्दा सानो पैसाबाट पनि हामीले केही गर्न सकिन्छ है भने त्यस्तो त्यो ठाउँ भनेको सेयर बजार मात्र हो। किनकि तपाईँले 1000ले कुनै पसल सुरु गर्न सक्नुहुन्न, कुनै एउटा व्यवसाय सुरु गर्न सक्नुहुन्न, कुनै एउटा कम्पनी खोल्न सक्नुहुन्न, तर मसँग 1000 मात्रै छ, त्यो 1000बाट चाहिँ म लगानी सुरु गर्छु है भन्नुहुन्छ भनेदेखि त्यस्तो ठाउँ हो सबैले लगानी गर्न सक्ने, उमेरले पनि नछेक्ने, अघि पनि हामीले कुरा गऱ्यौँ, सबैले लगानी गर्न सक्ने, पढेको पनि हुनु नपर्ने, हाइट यति, वेट यति, यति क्वालिफिकेसन भएको पनि हुनु नपर्ने, यी सबैले लगानी गर्ने, बच्चादेखि वृद्धसम्म सबैले लगानी गर्ने ठाउँ भनेको कहाँ हो त? सेयर बजार। अरू पनि लगानीका त थुप्रै क्षेत्रहरू छन्, घर जग्गा होला, विभिन्न ठुल्ठुला कम्पनीहरूतिर होला। हामी सक्छौँ त? हाम्रो क्षमताले भ्याउँछ त? त्यो क्षमता हामीसँग छ त? नहुन सक्छ सबैसँग, थोरैभन्दा थोरैसँग मात्रै त्यो क्षमता हुन सक्छ। त्यसैले थोरै भए पनि राम्रा कम्पनीहरू आउँदाखेरि, जस्तो एक वर्ष अगाडि ट्रेनिङ लिँदाखेरि अत्यन्तै थोरै सहभागी हुनुहुन्थ्यो। यहीँको हामीले टिचरहरूलाई बुझाउन सकेनौँ, उहाँहरूलाई के हो के हो यो भन्नुभयो, आउनु भएन। यो नेटवर्किङ होला, यसले पैसा खान आएको होला, यो कहाँबाट आयो आयो, नचिनेको मान्छे छ, नयाँ छ। धेरैले कुरा पनि काट्नुभयो, धेरैले साथीहरूलाई चाहिँ ट्रेनिङ लिने साथीहरूलाई पनि भन्नुभयो अरे फसिएला विचार गर्नु भनेर। तर जो उहाँहरूले जम्मा हामीले यहाँ र पारी बुङमा गरेर दुईटा क्लास गरेका थियौँ एक वर्ष अगाडि, जम्मा 30 जनाको सहभागिता थियो होला, जम्मा 30 जना। अब उहाँहरूको आफ्नो फ्यामिलीलाई त पक्कै पनि सिकाउनु भयो, उहाँहरूले आफ्नो फ्यामिलीको त सेयर हाल्नुभयो। अब एकजनाको फ्यामिली 5 जना मात्रै, एकजनाले 5 जनाको मात्रै सेयर भर्दाखेरि पनि यो चैतदेखि असोजसम्मको बिचमा कति पैसा भित्रियो होला त यो गाउँमा? हामी यहाँबाट पैसा पठाउने मात्रै काम गर्छौँ नि, होइन? चाउचाउ ल्याउँछौँ त्यतै पैसा जान्छ, चामल ल्याउँछौँ त्यतै पैसा जान्छ, आउने खोइ त? हामीसँग बचत भएन भने हामी कसरी धनी बन्न सक्छौँ त? सक्छौँ त? पक्कै पनि सक्दैनौँ। हामी सबै कुरामा त निर्भर सक्षम हुँदैनौँ, आत्मनिर्भर हुँदैनौँ, केही कुरामा अरूसँग निर्भर हुनैपर्छ। यहाँ चामल नहुन सक्छ, धान नफल्न सक्छ, त्यसैले हामीले चामल ल्याउनै पर्छ भने जस्तै हामी सबै कुरामा निर्भर हुँदैन, आत्मनिर्भर बन्न सक्दैनौँ। त्यसैले केही कुरा आउँछ जान्छ, तर जाने मात्रै भयो आउने भएन भनेदेखि के हुन्छ? हामी जति कमाए पनि हाम्रो पैसा कहाँ जान्छ त? त्यही चाउचाउमै जाने भयो, त्यही बियरमा जाने भयो, त्यही चामलमा जाने भयो, होइन त? आउने खोइ त हाम्रो बाटो? आउने पनि भयो भने पो ब्यालेन्समा बस्न सक्छौँ त हामी। त्यसको लागि चाहिँ हामीले के गर्नु पर्यो? लगानी गर्नु पर्यो। थोरै पैसाबाट पनि अब 35-30 जनाको सहभागिता, जम्मा 200 जनाले सेयर हाल्नुभयो होला यहाँ जम्मा। त्यो 200 जनाले सेयर हाल्दाखेरि यहाँ करोडभन्दा माथि पैसा आएको छ। अहिले बेच्ने हो भनेदेखि त्यो करोडभन्दा बढीको सेयर छ। एकजनाको फ्यामिलीमा 5 लाख बराबरको पोर्टफोलियो बनेको छ। किन? न काठमाडौँ पुग्नु पर्यो, लकडाउन छ, व्यापार व्यवसाय छैन, केही पनि छैन, पैसा आइराखेको छ। ल हेर्नुहोस् त, मेरो अफिस 7 महिनादेखि बन्द छ, चैत 8 गतेदेखि बन्द गरेको, तर पनि मलाई अहिले ढुक्क छ, भाडा तिरिरहेको छु। किन? त्यो लगानी हो। लगानीले चाहिँ के गर्छ त? हामीलाई दिइरहेको छ। तपाईँहरूलाई अघि मैले एक सुन्तलाको एक्जाम्पल दिएँ नि, सुन्तला रोप्यो भने प्रत्येक वर्ष खान पाइन्छ, तर फल दिउन्जेल कुर्न सक्नु पर्यो। त्यसैले यो समृद्धि ल्याउनको लागि जुन यो वडाले एउटा नयाँ कार्य, नवीन कार्य गरेको छ, त्यो एकदमै स्वागतयोग्य कार्यक्रम हो। अब यतिले मात्रै हामीलाई पुग्दैन। अब हामीलाई सूचनाको पहुँचबाट कसरी नजिक बनाउने, इन्टरनेटहरू कसरी चाहिँ यहाँनिर एक्सेस हुने, त्यसको लागि अब तपाईँहरूको जनप्रतिनिधिहरू हुनुहुन्छ, उहाँहरूलाई कुरा राख्नुहोस्, उहाँहरूले चाहिँ ठाउँमा कुरा पुर्याउनुहुन्छ। अब फौजी चाहिएको भने फौजीलाई पहल गर्नु पर्यो तपाईँहरूले, किनकि सूचना चाहियो हामीलाई, हरेक ठाउँको अवसरहरू लिन सक्नु पर्यो। त्यो अवसर लिनको लागि अब यो यहाँ अध्यक्षज्यू पनि हुन्छ, गाउँपालिका अध्यक्षज्यू पनि, अब उहाँहरूलाई पनि म के आग्रह गर्न चाहन्छु भनेदेखि वास्तवमा जनताको जीवनस्तर उकास्ने हो भनेदेखि यस्ता वित्तीय साक्षरता, हामीले बचत गर्ने कुराहरू, लगानी गर्ने कुराहरू सिकाएनौँ जनतालाई भनेदेखि हामीले जतिसुकै समृद्धिको नारा लाए पनि वास्तवमा जनताको जीवनस्तर उक्सिँदैन। त्यसको लागि हामीले के गर्नु पर्यो? वित्तीय साक्षरताहरू, जसले चाहिँ हामीले आम्दानी गरेको कुराहरूलाई चाहिँ लगानी गर्ने ठाउँ खोज्नु पर्यो, बचत गर्ने ठाउँ खोज्नु पर्यो, त्यहाँबाट सम्पत्ति बन्ने ठाउँ खोज्नु पर्यो भनेदेखि सबैले गर्न सक्ने, थोरै पैसाबाट पनि गर्न सक्ने, अब धेरै धेरै पैसा आउने त अरू अरू ठाउँमा पनि लगानी गर्न सकिएला, त्यो सबैले गर्न सक्ने भनेको चाहिँ एउटा सेयर बजार हो। यसले हरेक कुरामा सजिलो छ। अघि मैले तपाईँहरूलाई भने निस्किन पनि सजिलो छ, जुन बेला चाहियो त्यही बेला बेचेर पैसा लिन्छु, आवश्यक घरजो टार्छु, घरको आवश्यकता टार्छु, चाहिँ इन्सुरेन्सको प्रिमियम तिर्छु, बच्चाको फी तिर्छु, सबै आवश्यकताहरू यसले के गर्छ त टार्न सक्छ। तर त्यसको लागि तपाईहरुको लगनशीलता चाहियो, मेहनत चाहियो, अध्ययन गर्नु पर्यो। त्यसको लागि तपाईहरुले अब माग गर्नुहोस्, यहाँनिर इन्टरनेटको एक्सेस कति छ, छैन भनेदेखि अझ स्पिड बढाउने हो कि, गाउँपालिकाले त्यसमा केही सहयोग गर्न सक्छ कि, फौजीको लागि सहयोग गर्न सक्छ कि, यी सबै कुराहरूले तपाईहरुलाई त्यो सूचनाबाट चाहिँ वञ्चित हुनु भएन। हामीले जति सूचनाहरू लिन्छौँ यी सबै कुराहरूलाई हेर्दै गयौँ भनेदेखि अब आउने अवसरहरूले यो गाउँपालिकालाई, यो 4 नम्बर वाडा अथवा यो महाकुलुङ गाउँपालिकामा अर्बौं रुपियाँ भित्र आउँछ। हेर्नुहोस्, राम्रा राम्रा ठुल्ठुला कम्पनीहरू आउँदैछन्। जस्तो हामीले छत छतमा डिस होम राखेको छ नि, त्यसको सेयर आउँदैछ, तपाईँ त्यसको मालिक बन्न सक्नुहुन्छ। सेयर भएपछि आफू मालिक बन्न सकिन्छ। अहिले त हामी ग्राहक मात्रै हो, त्यसको भोलि सेयर आएपछि तपाईँलाई सेयर पर्यो भनेदेखि त्यसको मालिक हो तपाईँ। डिस होमको मालिक कति गर्व लाग्छ होला, यत्रो सबैको घर घरमा हेऱ्यो भनेदेखि त छानैभरि डिस होमै डिस होम छ, त्यसको कम्पनीको मालिक हुँ भन्दाखेरि गर्व लाग्छ क्या, म पनि यो कम्पनीको मालिक हुँ। धेरै थोरै होला, आफ्नो ठाउँमा छ, तर जति भए पनि तपाईँसँग त्यो र कम्पनीको हिस्सा छ भनेदेखि त्यसले चाहिँ मालिक बनाउँछ तपाईँलाई। त्यसैले अब आउने जति पनि अवसरहरू हुन्छन्, छर छिमेक साथीभाइ, अब भोलि गाउँपालिकाले तपाईँहरूलाई चाहिँ समग्रमा चाहिँ अझै राम्रो यस्ता शिक्षाहरूको आयोजना गर्ला, त्यसको लागि केही लगानी गर्ला, आशा गरौँ। तपाईँहरूले पनि केही त्यस्ता समस्याहरू छन्, तपाईँहरूका माग छन् भनेदेखि गाउँपालिका अध्यक्ष स्वयं हुनुहुन्छ, वार्ड अध्यक्षज्यू हुनुहुन्छ, अरू जनप्रतिनिधिहरू यहाँ हुनुहुन्छ, राख्नुहोस्। त्यसैले यसले हामीलाई वास्तवमा यसले चाहिँ आफ्नो जीवनस्तर, जनताको जीवनस्तर र भोलि कसरी पैसा कमाउनु पर्ने रहेछ, भएको पैसालाई चाहिँ कसरी सदुपयोग गर्नुपर्ने रहेछ, कहाँ लाउनु पर्ने रहेछ त, धेरै थोरै पैसा भएको पैसालाई चाहिँ कसरी चाहिँ म्यानेज गर्नुपर्ने रहेछ, पैसाले पैसा कसरी कमाउँदो रहेछ, संसारका धनी भएको हामीले अब बुझ्यौँ, पैसाले पैसा कमाएरै धनी भएको हो, काम गरेर मात्रै धनी भएको होइन। त्यसैले अब हामीले पैसालाई काममा लाउन सिकौँ, अझै ज्ञान ल्याउँ, सूचना समाचार हेर्ने बानी गरौँ, टेलिभिजन हेरौँ, पत्रपत्रिका पढौँ, आर्थिक समाचार हेर्ने गरौँ, आर्थिक कुराहरू आउने बित्तिकै चासो गरौँ, नजानेको कुराहरू सोधौँ र त्यस्ता केही समस्याहरू भोलि अझै नयाँ, अझै तरिकाले, नयाँ तरिकाले सिक्न चाहनुहुन्छ भनेदेखि अब वाडाले गर्न सक्ने सहयोग के के हुन्छ तपाईँहरूलाई, गाउँपालिकाले गर्न सक्ने के के सहयोग हुन्छ, यी सबै सहयोगहरू तपाईँले अपेक्षा गर्नुहोस्, माग राख्नुहोस्। र यो 7 दिने शेयर बजारले हामीले 7 दिनमा समग्रमा चाहिँ शेयर बजार के हो, किन लगानी गर्ने, कसरी लगानी गर्ने, कस्ता कम्पनीमा लगानी गर्ने भन्ने चाहिँ हामी एक सिकाउँछौँ र तपाईँलाई कम्तीमा पनि एउटा बाटो देखाउने काम चाहिँ मेरो, हिँड्ने काम चाहिँ तपाईँहरूको। भोलि केही अप्ठ्यारो आयो बाटोमा भनेदेखि सहयोग गर्न त म तयार छु, बाटोमा हिँड्दै जाँदाखेरि ढुङ्गा आउला, हटाउन सक्नु भएन, मेरो त्यो क्षमता हटाउनु छ भनेदेखि त्यो ढुङ्गा हटाइदिने काम चाहिँ मेरो, तर यात्रा तपाईँको। किनकि एक पाइला 1000 पाइला हिँड्नलाई पनि पहिलो पाइलाबाटै सुरु हुन्छ। करोडौँ कमाउनलाई तपाईँले 1000बाटै सुरु गर्नु, यो 1000बाट सुरु गर्नु छैन। त्यसैले मसँग थोरै पैसा छ, पैसै छैन, लगानी गर्न धेरै पैसा चाहिन्छ भन्ने त्यो मानसिकता हटाइदिनुहोस्। मसँग जति छ त्यसलाई बढाउँछु, त्यो बढाउने ठाउँ खोज्छु, त्यो शिक्षा लिन्छु भन्ने हिसाबले तपाईँहरू अगाडि बढ्नुहोला। र यो 7 दिने उद्घाटन समारोहमा थोरै मन्तव्य राख्ने अवसर दिनुभयो, त्यसको लागि उहाँलाई धन्यवाद दिँदै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद।